नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी प्रत्येक दिन नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। त्योभन्दा पहिले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई तपाईँले प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809556057मा यहाँले फोन गर्न सक्नुहुन्छ र यहाँले आफ्नो फुर्सदको जुनसुकै समयमा पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। अब पनि हामी विषयवस्तुतर्फ लाग्छौँ। आजको विषयवस्तु रहेको छ, कहिलेकाहीँ हाम्रो शरीरमा विभिन्न किसिमका शरीरका अङ्गहरू फरफराउने हुन्छ। कहिलेकाहीँ हाम्रो गाला फरफराउने हुन्छ, कहिले आँखा फरफराउने हुन्छ, कहिले कान फरफराउने हुन्छ, कहिले छाती फरफराउने हुन्छ, कहिले खुट्टा घुँडाहरू फरफराउने हुन्छ। वास्तवमा यी हाम्रा विभिन्न अङ्गहरू, शरीरका विभिन्न भागहरू फरफराउँदा कस्तो खालको चाहिँ विशेष गरेर प्रभाव पर्छ र ती सङ्केतहरू राम्रा या नराम्रा, शुभ या अशुभ, आज हामी तपाईँको माझमा हाम्रो शरीरका विभिन्न अङ्गहरू फरफराउँदा हुन सक्ने राम्रो र नराम्रो प्रभावको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिलो कुरा, हाम्रो शरीरको टाउको यदि फरफरायो भने, शिर हाम्रो फरफरायो भने हामीलाई भौतिक सुख मिल्ने हुन्छ। त्यसकारण टाउको अथवा हाम्रो शिर फरफराउनु भनेको हामीलाई भौतिक सुख सुविधा मिल्ने हुन्छ, यो शुभ फल मानिएको हुन्छ। त्यसैगरी हाम्रो निधार कहिलेकाहीँ फरफराउने हुन्छ। हाम्रो निधार फरफराएको अवस्था हुन्छ भने विशेष गरेर निधार फरफराउनु भनेको यो पनि सुख मानिएको हुन्छ। त्यसकारण तपाईँ हाम्रो कहिलेकाहीँ निधार फरफरायो भने हामीलाई शुभ मानिएको हुन्छ। त्यसैगरी कसैको मुख फरफराउने हुन्छ। यदि तपाईँको मुख कहिलेकाहीँ फरफरायो भने साथी अथवा मित्रद्वारा लाभ प्राप्त गर्न सक्ने हुन्छ। त्यसकारण तपाईँको मुख फरफराउनु भनेको तपाईँलाई शुभ र राम्रो मानिएको हुन्छ। त्यसैगरी कहिलेकाहीँ ओठ फरफराउने हुन्छ र तपाईँको ओठ यदि फरफराएको छ भने प्रिय वस्तुको प्राप्त हुन्छ, आफूलाई मन परेको वस्तुको प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको ओठ फरफराउनु भनेको राम्रो र शुभ मानिएको हुन्छ। त्यसैगरी कहिलेकाहीँ हाम्रो शरीरको घाँटी फरफराइरहेको हुन्छ। यद्यपि घाँटी फरफराएर भने यो राम्रो ऐश्वर्य भन्छ, शुभ राम्रो मानिएको हुन्छ। त्यसकारण तपाईँ हाम्रो घाँटी फरफराउनु शुभ र राम्रो मानिएको हुन्छ। यद्यपि कहिलेकाहीँ हाम्रो पेट फरफराइरहेको हुन्छ। यद्यपि हाम्रो पेट फरफराइरह्यो भने हामी धन प्राप्त गर्न सक्छौँ। त्यसकारण तपाईँ हाम्रो पेट फरफराउनु भनेको धन प्राप्त गर्नु मानिन्छ। र कहिलेकाहीँ हाम्रो दिशा गर्ने भाग मलद्वार फरफराउने त्यस्तो खालको पनि हुन्छ। कुनै कुनै व्यक्तिको यस्तो मलद्वार यदि फरफराइरहेको अवस्था छ भने यो पनि एउटा सुख प्राप्ति, तपाईँको अङ्ग फरफराउने मध्येको यो सुख प्राप्त रहन सक्ने राम्रो र शुभ सङ्केतको रूपमा तपाईँलाई मानिन्छ। र यद्यपि कतैमा तपाईँको नाइटोहरू कहिलेकाहीँ फरफराउने अवस्था भयो, पुरुष मान्छेको नाइटो फरफरायो भने स्त्रीद्वारा हानि हुन्छ, त्यसकारण महिला वर्गद्वारा हानि हुन्छ। र यदि महिला मित्रहरूको नाइटो फरफरायो भने पुरुष मित्रद्वारा हानि हुन्छ। त्यसकारण नाइटो फरफराउनु चाहिँ त्यति राम्रो मानिएको हुँदैन। र त्यसै गरी कहिलेकाहीँ हाम्रो छाती फरफराउन सक्छ। छातीको भाग हाम्रो यदि फरफरायो भने छाती फरफराउनु भनेको राम्रो मानिन्छ। त्यसकारण यसलाई सिद्धि प्राप्तिको रूपमा चाहिँ मानिएको हुन्छ। र कहिलेकाहीँ आँखी भौँ फरफराएको अवस्था हुन्छ। कहिलेकाहीँ तपाईँहरूले यो आँखाहरू प्राय फरफराउने तपाईँहरूको पनि हुन्छ, प्रायको यो अलि धेरै हुन्छ। त्यसकारण आँखी भौँ फरफरायो भने सुख प्राप्त हो। आँखी भौँ फरफराउनु चाहिँ एकदमै सुख र राम्रो मानिन्छ। र त्यसै गरी तपाईँको परेला फरफरायो भने यो पनि प्रिय आफन्त मान्छेहरूको दर्शन, तपाईँले मन परेको व्यक्तिको दर्शन प्राप्त गर्न सक्नुहुन्छ। परेला फरफराउनु पनि राम्रो रहने भयो। र आँखी भौँ फरफरायो भने पनि प्रिय मान्छेहरूको दर्शन गर्न पाउनुहुन्छ, सुख प्राप्त मानिन्छ। त्यसै गरी विशेष गरेर आँखाको कुनामा फरफरायो, आँखाको साइडतिर तपाईँको फरफरायो भने विशेष गरेर आर्थिक उन्नति, प्रगतिको लागि चाहिँ यो शुभ सङ्केतको रूपमा मानिएको हुन्छ। त्यसकारण आँखाको कुनातिर तपाईँको फरफराउनु भनेको आर्थिक लाभ र उन्नति मानिन्छ। त्यसैगरी आँखामा यदि फरफरायो, तपाईँको आँखा फरफराउनु भनेको धनलाभ मानिन्छ, राम्रो मानिन्छ। त्यसकारण आँखा फरफराउनु शुभ मानिएको हुन्छ। कतिपय अवस्थामा आँखा फरफराएको नराम्रो मान्नुहुन्छ, तर आँखा फरफराएको धनलाभ सुख मानिएको हुन्छ। त्यसैगरी गर्दनमा यदि कसैको फरफरायो भने गर्दन फरफराउनु भनेको पनि यो धनलाभ र शुभ मानिएको हुन्छ। त्यसैगरी कहिलेकाहीँ तपाईँ हाम्रो हातको भाग फरफराउँछ, हात फरफरायो भने शरीरको अङ्ग फरफराउने मध्येको हात फरफराउने भयो भने विजय प्राप्त गर्न सक्छौँ र हाम्रो सोचेको कामहरू बन्न सक्ने, विजय प्राप्त गर्न सक्ने हुन्छ। विशेष गरेर काखी फरफराउनु भनेको प्रिय वस्तु प्राप्त गर्न सक्नु राम्रो मानिन्छ। हामीले काखी फरफराउन बित्तिकै विशेष गरेर राम्रो र शुभ मान्नुपर्ने हुन्छ। र त्यसै गरी काँधमा फरफरायो भने पनि हामीले विजय प्राप्त गर्न सक्छौँ। त्यसै गरी हाम्रो रुद्र घन्टीमा चाहिँ फरफरायो भने पनि प्रिय वस्तु चिजहरू कुनै पनि चिजहरू प्राप्त गर्न सक्ने हुन्छ। र पिठ्यौँमा फरफरायो भने राज्य पक्षबाट लाभ प्राप्त गर्न सक्छौँ। हाम्रो पिठ्यौँ फरफराउनु भनेको राज्यबाट लाभ प्राप्त गर्ने राम्रो र शुभ मानिन्छ। त्यसै गरी हत्केला फरफराउनु भनेको, हत्केला चाहिँ फरफराउनु भनेको भोगविलास प्राप्त हुनु, तपाईँलाई भोगविलास कुनै पनि चिजहरू प्राप्त रहन सक्ने हुन्छ र खानेपिने कुराहरू तपाईँलाई चाहिँ प्राप्त हुन सक्ने हुन्छ। त्यसकारण हत्केला फरफराउनु भनेको भोगविलास प्राप्ति रहने हो। र तपाईँको कहिलेकाहीँ अङ्गको कम्मर फरफरायो भनेपछि तपाईँलाई चाहिँ केही भय बढ्ने नराम्रो मानिन्छ। त्यसकारण शरीरको कम्मर भाग चाहिँ यदि फरफरायो भने यो चाहिँ अशुभ मानिएको हुन्छ। र त्यसै गरी तपाईँको लिङ्ग फरफरायो, यदि महिलाको योनि फरफरायो र पुरुषको चाहिँ लिङ्ग फरफरायो भने महिलाको योनि फरफराउनु भनेको प्रेमीसँग भेट हुनु अथवा श्रीमानसँग शारीरिक सम्बन्ध हुनु अथवा विवाह भएको छैन अब विवाह हुनु, यो राम्रो मानियो। त्यसै गरी पुरुष मान्छेको लिङ्ग फरफराउनु भनेको पनि श्रीमती प्राप्त गर्नु, प्रेमिका प्राप्त गर्नु, यौन आनन्द र विशेष गरेर यौनचर्यामा तपाईँ चाहिँ लिप्त हुन सक्ने सङ्केत तपाईँलाई मानिन्छ। विशेष गरेर यौनी अथवा लिङ्ग फरफराउनु पनि यो शुभ नै मानिएको हुन्छ। र त्यसै गरी अर्को कुरा के छ भने तिघ्रा फरफरायो, यदि तपाईँको तिघ्रा फरफरायो भने तपाईँहरूको लागि चाहिँ केही वस्त्र लाभ प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी घुँडामा फरफराउनु भनेको पनि तपाईँको लागि चाहिँ शत्रुहरू वृद्धि हुने मानिन्छ। त्यसकारण घुँडा फरफराउनु चाहिँ राम्रो हुँदैन, घुँडा फरफराउनुलाई चाहिँ अशुभ मानिएको हुन्छ। र यदि खुट्टा फरफरायो भने फेरि शुभ लाभ मानिएको हुन्छ। र पैतला फरफरायो भने तपाईँको मान प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ, तपाईँलाई कोही ढोकभेट गर्ने व्यक्ति आउने हुन्छन्, मान सम्मान प्राप्त, गुरुजनलाई पनि तपाईँले चाहिँ मान्नुपर्ने हुन्छ। पैतला फरफराउनु पनि राम्रो र शुभ मानिएको हुन्छ। र यद्यपि कुइनोमा फरफरायो भने धन प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी गाला फरफराउनु भनेको पनि तपाईँको लागि चाहिँ धन प्राप्त मानिएको हुन्छ। र कान फरफराउनु भनेको एकदमै शुभ समाचार, राम्रो समाचार सुन्न सक्नुहुन्छ। र यी शरीरका अङ्गहरू फरफराउँदाको फलहरू तपाईँको माझमा हामीले बतायौँ र यो वास्तविक कुरा हो। यो शास्त्रीय आधारमा हामीले चाहिँ तपाईँलाई जानकारी दिइरहेका छौँ। यद्यपि हामीले भने जस्तै तपाईँको शरीरको यी भनेका अङ्गहरू फरफराउँदा कस्तो खालको घटनाहरू घटित हुन्छ त यहाँले चाहिँ अध्ययन गर्नुहोला। र तपाईँको यद्यपि कुनै कुनै अङ्ग फरफराएको अवस्था छ भने यी कुराहरू शुभ र अशुभ तपाईँले मैले बताए अनुसार तपाईँले बुझ्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, यहाँहरूको माझमा हामीले शरीरको अङ्ग फरफराउँदाको शुभ फलको बारेमा जानकारी दियौँ। यस्तै यस्तै नयाँ कुराहरू जानकारी प्राप्त गर्नको लागि ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेर्नुहोला। र यद्यपि हामीलाई केही ज्योतिष सम्बन्धी जानकारी छ, यहाँले जिज्ञासाहरू राख्नुपर्ने छ भनेपछि हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँ विश्वको जुनसुकै ठाउँमा भए पनि हामीलाई फोन गर्नुहोला। मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। र हाम्रो च्यानल तपाईँ यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने नयाँ नयाँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दरमय बितोस्। नमस्ते, जय होस्।